Welcome सबैलाई। अब आज चाहिँ हामी यो पर्मुटेसनको थ्योरम जुन यो क्लास 12 को prove that the total number of permutations of n objects taken r at a time is PNR equal to n factorial by n minus r factorial where n is greater than or equal to r छ। अब यो थ्योरम चाहिँ one of the important theorem हैन, पर्मुटेसनको हाम्रो मेन थ्योरम भनौँ, पर्मुटेसनको यो फर्मुला भनौँ हैन, यो प्रुभ गर्न जाँदैछौँ। अब यसको लागि चाहिँ हाम्रो चाहियो के भन्दा नि, सबभन्दा पहिला चाहिँ मैले थोरै अलिकति बेसिक कुरा यो पर्मुटेसन भनेको चाहिँ के हो त हैन। जस्तो भनौँ ल पिएनआर भन्यौँ नि हैन हामीले, जस्तो मैले यसलाई अलिक थोरै स्पेसिफाई गरेर नि, जस्तो ल P5, 3 भनेको के हो त भन्ने कुरा चाहिँ जानु क्या पहिला है। P5, 3 भनेको चाहिँ यो permutation of 5 objects taken 3 at a time भन्छ हैन। यो भनेको चाहिँ कस्तो भन्दा नि, सपोज भनौँ न हामीसँग चाहिँ 5वटा अब्जेक्ट छ हैन, यो जे पनि हुनसक्ला, कुनै अब मान्छे नै पनि हुनसक्ला अथवा जे हुनसक्ला भनौँ न अब्जेक्ट भनेपछि हैन। 5वटा हामीसँग अब्जेक्ट छ, त्यो 5वटा अब्जेक्ट मध्ये चाहिँ अब हामीले कतिवटा भन्दा 3वटा चुज गर्नु पऱ्यो क्या, 3वटा, एउटा दुईवटा तिनवटा चुज गर्नु पऱ्यो। र त्यो 3वटालाई चुज गर्न पनि हामीले डिफ्रेन्ट तरिकाले सक्छौँ नि हैन, सुरुको तिनवटा लिने कि लास्टको तिनवटा लिने कि अथवा फर्स्ट हैन थर्ड फिफ्थ लिने कि कुन लिने, यहाँ त धेरै तरिकाले चुज गर्न मिल्छ। अनि चुज गरेर जुन तिनवटा हामीले चुज गऱ्यौँ राख्यौँ यहाँ हैन, अनि त्यो तिनवटा चुज गरेको अब्जेक्टलाई पनि यहाँ राखेर त्यसलाई हामीले फेरि यिनीहरूको अर्डर पनि त चेन्ज गर्न सक्छौँ नि हैन, कुनलाई फर्स्टमा राख्ने, कुनलाई सेकेन्डमा, कुनलाई थर्डमा, यहाँ पनि त गर्न सक्छौँ। भन्नाले अब यो पर्मुटेसन भनेको चाहिँ खास के रहेछ भन्दा नि, यसमा चाहिँ अब दिएको अब्जेक्टबाट अब हामीलाई कतिवटा अब्जेक्ट चाहिने त्यति अब्जेक्ट चुज गरेर राखेर अनि फेरि त्यसलाई एरेन्ज गर्ने क्या, डिफ्रेन्ट अर्डरमा एरेन्ज गर्ने हैन। अब यो होल प्रोसेसलाई नै हामी के भन्छौँ भन्दा पर्मुटेसन भन्छौँ है। नम्बर अफ पर्मुटेसन भनेको चाहिँ हामीले कति तरिकाले चाहिँ चुज गरेर हैन अनि यहाँ राखेर अनि कति तरिकाले एरेन्ज गर्न सक्छौँ, त्यो होल हाम्रो चाहिँ हुन्छ नि कम्बिनेसन, सरी कम्बिनेसन त नभनौँ, त्यो होल अब कति तरिकाले गर्न मिल्छ त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरिमा चाहिँ पर्मुटेसन भन्छौँ हैन। अब यो त मैले स्पेसिफिक एउटा इक्जाम्पल भने हैन, जस्तो मैले अहिले चाहिँ मेटेँ। अब हाम्रो खास यहाँ काम चाहिँ के हो भन्दा नि, अब टोटल जस्तो मैले P53 भने जस्तै अब यहाँ चाहिँ पिएनआर छ क्या। पिएनआर भनेको चाहिँ के भन्दा हाम्रो एनवटा अब्जेक्टबाट चाहिँ आरवटा अब्जेक्टलाई चुज गरेर चाहिँ एरेन्ज गर्ने भन्ने कुरा भयो। त्यही भएर अब हामीले चाहिँ पिएनआर भनेको चाहिँ पिएनआर यसलाई मैले एकदमै सिम्पल तरिकाले प्रुभ गरेर देखाउनेछु है। पिएनआर is यसलाई इक्विभ्यालेन्ट टु भनौँ न, यसो गरौँ न ल, from n objects were going to fill r places है। अब मैले चुज गर्ने भने जस्तै त्यस्तै नै कुरा हो यो। अब यहाँ चाहिँ अब एक्चुअली अब यो थ्योरम चाहिँ केमा कन्भर्ट भइदियो भन्दा नि, जस्तो हामीसँग चाहिँ एनवटा अब्जेक्ट छ है, जस्तो एउटा दुईवटा तिनवटा चारवटा गर्दै गर्दै भनौँ न हामीसँग अब्जेक्ट कतिवटा छ त, हामीसँग चाहिँ एनवटा अब्जेक्ट छ है। यो लेख्थ्यौँ न यसमा होइन, यो चाहिँ हामीसँग अब्जेक्ट चाहिँ एनवटा छ। अनि एनवटा अब्जेक्टबाट चाहिँ हामीले चाहिँ कतिवटा प्लेस फिल गर्नु पऱ्यो भन्दा अघि के मैले त्यो एक्जाम्पल जुन P53 भनेको थिएँ नि होइन, त्यही टाइपको अघि चाहिँ 53 थियो, अब यहाँ एनआर आयो, त्यति फरक हो क्या। एउटा दुईवटा तिनवटा ल गर्दै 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 ल भनौँ न, अनि हाम्रो प्लेस चाहिँ आरवटा प्लेस छ क्या, आर प्लेसेस होइन। अब फेरि आर चाहिँ कम छ है, किन हाम्रो n is greater than or equal to r भन्नाले किन भन्दा अब यो एन चाहिँ धेरै छ अनि आर चाहिँ हाम्रो कम अथवा इक्वलसम्म हुनसक्छ होइन। किन हामीले अब पाँचवटाबाट त तिनवटा अब्जेक्ट चुज गर्न सक्छौँ नि, जस्तो पाँचवटा अब्जेक्टबाट 10वटा अब्जेक्ट चुज गरौँ भने त हामी सक्दैनौँ होइन। त्यही भने जस्तै एनवटा अब्जेक्टबाट चाहिँ हामीले चाहिँ के भन्दा आरवटा अब्जेक्ट चुज गर्नु पर्यो र यो आरवटा प्लेस जुन छ यहाँ आरवटा प्लेसमा राखेर फेरि त्यसलाई एरेन्ज पनि गर्न सकिन्छ होइन, यताउता फर्स्ट सेकेन्ड थर्डमा कसलाई कता राख्ने होइन, यताउता गर्ने, यो होल प्रोसेस नै हाम्रो पिएनआरमा पर्छ क्या, पर्मुटेसनमा है। भनेपछि अब हामी त्यही गरौँ। यहाँ के गरौँ भन्दाखेरिमा चाहिँ यसलाई चाहिँ मैले एकदम सिम्प्लिफाइड फर्ममा यो होल थियोरममा चाहिँ मैले कसरी चाहिँ यसलाई केसँग इक्विभ्यालेन्ट गरेँ भन्दा हामीसँग कतिवटा अब्जेक्ट छ, 1 2 3 गर्दै गर्दै हामीसँग एनवटा अब्जेक्ट अभाइलेबल छ। अनि त्यो अब्जेक्ट राख्ने ठाउँ चाहिँ हामीसँग कतिवटा छ त आरवटा छ। भन्नाले अब हामीले कति तरिकाले त्यो एनवटा अब्जेक्टबाट चाहिँ आरवटा अब्जेक्टलाई चुज गरेर चाहिँ यहाँ राखेर एरेन्ज गर्न सक्छौँ भन्ने कुरा भयो क्या होइन। अब भनेपछि अब हाम्रो यो प्रब्लम चाहिँ अब यसरी यसलाई सल्भ गर्दै जाउँ है त। जस्तो अब यो फिल गर्ने हो होइन, जस्तो यो भनेको के भयो भन्दा यो अब यसो भनौँ न, यो भनेको फर्स्ट प्लेस भयो होइन, यो सेकेन्ड प्लेस भयो, यहाँ चाहिँ त्यो अब्जेक्टहरूलाई राख्न मिल्ने अथवा अटाउन मिल्ने भनेर भन्ने जस्तो बुझ्नु पऱ्यो कि हामीले। थर्ड भयो, अनि के त यो चाहिँ के भयो त हाम्रो आर्थ प्लेस भयो क्या होइन। अब यहाँ सुनौँ न, अब जस्तो हाम्रो के भन्दा for the first place होइन, we have यो फर्स्ट प्लेसलाई, अब यो अब हाम्रो चाहिँ टार्गेट यो हो है। अब यहाँ फर्स्ट प्लेस यो प्लेस भर्दैछौँ, यो प्लेस भर्नलाई त्यो माथिको चाहिँ दिएको एनवटा अब्जेक्ट मध्ये जुन लेयर राखे पनि भयो नि त यसमा होइन, जुन लेयर भरे पनि भयो भनेदेखि त फर्स्ट प्लेसको लागि चाहिँ हामीसँग कतिवटा चोइस छ भन्दा माथि एनवटा अब्जेक्ट मध्ये त जे हाले पनि भयो नि। भनेपछि त फर्स्ट प्लेसको लागि कतिवटा चोइस भयो, we have an choices होइन। अनि फर्स्ट प्लेसलाई चाहिँ एनवटा चोइस भयो हामीसँग होइन। अब यही तरिकाले for the second place, second place चाहिँ we have, अब यहाँ हेरौँ है त, अब फर्स्ट प्लेसमा चाहिँ के भइसक्यो भन्दा नि हाम्रो यो माथिको चाहिँ एनवटा अब्जेक्टमध्ये मैले कुनै एउटा ल्याएर यहाँ भरिसकेँ क्या, भनेपछि त्यो एउटा अब्जेक्ट त सिद्धियो नि अब होइन, अलरेडी यहाँ फर्स्ट प्लेसमा आइसकेको छ। भनेदेखि सेकेन्ड प्लेसको लागि त अब त एउटा चोइस घट्ने भयो नि त, भनेपछि त अब सेकेन्ड प्लेसलाई कतिवटा चोइस हुनुभयो त एन माइनस वान चोइसेस क्या, एउटा चोइस कम पऱ्यो, किन भन्दाखेरिमा चाहिँ एउटा त already filled in the first place होइन। त्यो भएको हुनाले चाहिँ फर्स्ट प्लेसको लागि एनवटा चोइस भयो, सेकेन्ड प्लेसको लागि कति भयो त एन माइनस वानवटा चोइस भयो है। अनि the same way for the third place होइन, अब हाम्रो सेकेन्ड प्लेस पनि भरियो होइन, अब थर्ड प्लेसको पालो क्या। थर्ड प्लेसको लागि चाहिँ हामीसँग अब कतिवटा चोइस हुने भयो भन्दा नि, अब हेरौँ न ल, जस्तो फर्स्ट प्लेसमा एउटा गइसक्यो, सेकेन्ड प्लेसमा अर्को गइसक्यो भनेदेखि त अब दुईवटा गइसक्यो होइन। थर्ड प्लेसलाई भनेपछि थर्ड प्लेसलाई त चोइस त घट्दै जाने भयो नि त, भनेपछि थर्ड प्लेसलाई चोइस कतिवटा हुनुभयो त अब एन माइनस टू चोइसेस होइन। ल हेरौँ त, भनेपछि त हाम्रो यो काम त भइरहेछ नि। भनेपछि फर्स्ट प्लेसलाई चाहिँ अनि एनवटा चोइस, सेकेन्ड प्लेसलाई एन माइनस वानवटा चोइस, अनि थर्ड प्लेसलाई चाहिँ एन माइनस टूवटा चोइस भयो होइन। अब यही कुरालाई कन्टिन्यू गर्दै जाने हो नि अब सिधै हामी एकचोटि यो लास्ट प्लेसमा जाउँ न, एकचोटि लास्ट प्लेसमा भनेको आर्थ प्लेसमा, अब आर्थ प्लेसको पालो। भनेपछि in the same way for the rth place है, डट डट गरेर लास्टमा हामी आर्थ प्लेसको लागि चाहिँ we have, अब हामीसँग यहाँ कतिवटा चोइस हुनु पर्ला यसो हेरौँ त एकचोटि, त्यो माथिकै प्याटर्नलाई फलो गर्ने हो भने के देखिन्छ, जस्तो फर्स्ट प्लेसलाई कतिवटा चोइस छ हामीसँग एनवटा चोइस, सेकेन्ड प्लेसलाई कतिवटा चोइस थियो त एन माइनस वानवटा, थर्ड प्लेसलाई कतिवटा थियो त एन माइनस टूवटा। भनेपछि यो प्याटर्नलाई एकचोटि बुझौँ है। जस्तो कस्तो भन्दा नि यसो भनौँ ल, फर्स्ट प्लेसमा चाहिँ हाम्रो यहाँ वान, फर्स्ट प्लेससँग वान हो नि त, वान हुँदा चाहिँ एन माइनस एन छ नि त यहाँ, यो भनेको एन माइनस जिरो भन्नु पाएन होला होइन, एन माइनस जिरोवटा चोइस। अनि सेकेन्ड प्लेसलाई चाहिँ कतिवटा चोइस भयो त एन माइनस वानवटा चोइस, याद गर है, यहाँ टू हुने बेलामा चाहिँ यहाँ माइनसमा कति आयो वान आयो। अनि थर्ड प्लेसमा हाम्रो त्यही प्याटर्न फलो भएको छ नि, भने थर्ड प्लेसमा चाहिँ एन माइनस कति त यहाँ टू, भनेपछि यहाँ थ्री हुने बेलामा चाहिँ यहाँ एकले कम टू छ, यहाँ टू हुने बेलामा यहाँ वान छ, यहाँ वान हुने बेलामा यहाँ कति छ त जिरो छ भने जस्तै अब आर्थ प्लेसको लागि चाहिँ यो प्याटर्न फलो गर्ने भने कतिवटा चोइस हुनुभयो त एन माइनस के हुनुभयो त आर छ भनेदेखि यहाँ एक कम हुने भयो नि त, जस्तो थ्री हुँदाखेरिमा यहाँ टू एक कम भने जस्तै यहाँ आर हुने बेलामा चाहिँ यहाँ चाहिँ आरको एक कम भनेको त n minus r minus one choices होइन, आर माइनस वान चोइसेस। भनेपछि त हाम्रो सबै प्लेसेसहरू फिल भयो क्या। अब फर्स्ट प्लेसलाई चाहिँ एनवटा चोइस, सेकेन्ड प्लेसलाई एन माइनस वान, थर्ड प्लेसलाई एन माइनस टू, अनि आर्थ प्लेसलाई चाहिँ एन माइनस आर माइनस वानवटा चोइस भयो है। पछि हाम्रो कुरा यसरी आयो। अब भनेपछि लास्टमा अब हाम्रो पर्मुटेसन अब हामी जाउँ नि त, therefore the total number of permutations, permutation भनेको जसलाई हामी के भन्छौँ अरे एनपिआर होइन, एनपी कमा आर भनेको चाहिँ अब हाम्रो के हुने भइदियो भन्दा हाम्रो by basic principle of counting है। अब यो अगाडि हामीले पढेको हुन्छौँ होइन, यो के भन्दा बेसिक प्रिन्सिपल अफ काउन्टिङ भन्ने छ, बेसिक प्रिन्सिपल अफ काउन्टिङ। अब बेसिक प्रिन्सिपल अफ काउन्टिङले चाहिँ के भन्छ भन्दा अब जस्तो फर्स्ट प्लेसलाई एनवटा चोइस, सेकेन्ड प्लेसलाई एन माइनस वानवटा, थर्ड प्लेसलाई चाहिँ एन माइनस टूवटा गर्दै गर्दै लास्टमा चाहिँ हाम्रो के त आर्थ प्लेसको लागि चाहिँ n minus r minus one choice छ भनेदेखि हाम्रो यो होल काम चाहिँ गर्नु पऱ्यो भनेदेखि कति तरिकाले मिल्छ भन्दा चाहिँ यो सबै चोइसहरूलाई मल्टिप्लाई गरिदियो भन्छ क्या उसले होइन। भनेपछि अब हाम्रो यो होल काम भनेको त्यो टोटल नम्बर अफ पर्मुटेसन हो नि त, त्यो भनेको हाम्रो जे जे चोइसहरू आएको थियो त्यो सबैलाई चाहिँ मल्टिप्लाई गरिदियो क्या। भन्नाले एन इन्टु के भयो त अब हाम्रो यहाँ एन माइनस वान होइन, सबै चोइसहरू एन माइनस टू होइन, इन्टु गर्दै गर्दै लास्टमा हाम्रो यहाँ के छ त भन्दाखेरिमा चाहिँ n minus r minus 1 है, n minus r minus 1 होइन। खास चाहिँ हाम्रो एन्सर चाहिँ यही नै हो खास होइन। एनपिआर भनेको के हो भन्दाखेरिमा चाहिँ n into n minus 1 into n minus 2 into गर्दै गर्दै n minus r minus 1 भन्दा पनि भयो है। अब मैले यसलाई चाहिँ अलिकति थोरै मिलाएँ ल, यो n minus r minus 1 भनेको यसलाई खास हामीले ब्राकेट माइनस ब्राकेट खोल्ने भन्दाखेरि यसलाई त यसरी पनि लेख्न मिल्यो यसलाई होइन। यो भनेको n minus r plus 1 पनि लेख्न पाइयो नि त है, यो पनि लेख्न पाइयो, ठिक छ। अनि अब यहाँ यस्तो भयो, यहाँ के भन्दा यसलाई थोरै अब हामीले खास एन्सर यही हो, यसलाई अलिकति फ्याक्टोरियलकै फर्ममा लेख्नुको लागि चाहिँ के गरिदिउँ भन्दा नि यसलाई हामीले थोरै यसो गरिदिउँ, जस्तो एन फ्याक्टोरियल भनेको त n into n minus 1 into होइन n minus 2 into गर्दै गर्दै हाम्रो कहाँ पुगेको छ भन्दा हामी यहाँ n minus r plus 1 होइन। अनि योबाट पनि अझ घट्दै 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 गर्दै 3 2 1 सम्म पुग्ने हो नि त एन फ्याक्टोरियल भनेको होइन। किन हाम्रो यो प्रुभ गर्नुपर्ने ठाउँमा पनि यहाँ हेरौँ न, यहाँ माथि त एन फ्याक्टोरियल चाहियो नि त भन्नाले त्यही लजिक युज गर्ने भनेदेखि चाहिँ अब हामीले के भन्नु पायो भन्दा यो पछि फेरि एक एक घट्दै घट्दै जाउँ न, हामी केही कुरा एड गरौँ थपौँ है। अब मैले के गर्दा योबाट फेरि एन माइनस आर प्लस 1बाट एक घट्दा कति, 1 घट्दा कति भयो त एन माइनस आर मात्रै हुनुभयो नि त, किन त प्लस 1बाट माइनस 1 एक घट्ने बेला त प्लस 1 र माइनस 1 काट्यो होइन, भनेपछि एन माइनस आर भयो। फेरि योबाट पनि एक घट्यो भने कति भयो त एन माइनस आर माइनस 1। अब फेरि योबाट पनि एक घट्यो भनेदेखि एन माइनस आर माइनस 2 हुन्छ होइन। हुँदै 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 मैले सबै लेखिनँ, लास्टमा हामीले के आयो त 3 इन्टु 2 इन्टु 1सम्म आयो लिएर। अनि यहाँ मैले त के भन्दा यति चिज त मैले आफैले एड गरेको नि होइन, थपेको नि, यो आफैले मल्टिप्लाई गरेर राखेको नि यो कुरा त। त्यही भएर यो कुरालाई ब्यालेन्स गर्नु त मैले डिभाइड गरिदिनु पऱ्यो यसलाई होइन। यो मैले डिभाइड गरेँ ल, यहाँ के डिभाइड गर्नु त त्यही चिजले डिभाइड गर्नु पऱ्यो, एन माइनस आर होइन into n minus r minus 1 into गर्दै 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 हाम्रो के छ त 3 इन्टु 2 इन्टु 1 है। मैले त्यो माथि थपेको कुरालाई चाहिँ ब्यालेन्स गर्नलाई तलपट्टि डिभाइड पनि गरेँ। भनेपछि फाइनली के देखियो त माथिको चाहिँ सर हेरौँ त n into n minus 1 into n minus 2 into गर्दै गर्दै एनबाट घट्दै गर्दै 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 3 2 1 पुगेको छ होइन। यो भनेको त सिम्पली हाम्रो एन फ्याक्टोरियल होइन र है, यो भनेको एन फ्याक्टोरियल भयो। अनि तलपट्टि पनि फेरि यसो हेरौँ त, यहाँ पनि त्यस्तै छ, एन माइनस आर छ, एन माइनस आर माइनस 1 भन्नाले एक घट्दै गएको छ। अन्त यो पछि फेरि के आउँथ्यो एन माइनस आर माइनस 2 आउँथ्यो, भनेपछि घट्दै घट्दै 3 इन्टु 2 इन्टु 1 भनेपछि एन माइनस आरबाट घट्दै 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 3 2 1सम्म पुगेको छ भनेदेखि त यो भनेको त फ्याक्टोरियलको डेफिनेसन अनुसार त एन माइनस आर फ्याक्टोरियल हो है, यति हो। भन्नाले अब फाइनली हाम्रो के आयो त देयरफोर एनपिआर जुन हामीले प्रुभ गर्नुपर्ने कुरा थियो, एनपिआर इक्वल टु के आयो त n factorial by n minus r factorial है, ठिक छ। भनेपछि प्रुभ भयो त हामीले होइन, गर्नुपर्ने कुराहरू त यही हो त। भनेपछि अलिकति अलिक बढी हामीले थ्योरिटिकल वेमा पढिरहेको हुन्छौँ है। मैले चाहिँ यसलाई एकदमै प्र्याक्टिकल्ली चाहिँ एउटा के भन्दाखेरिमा चाहिँ हाम्रो यो के त एनवटा अब्जेक्टबाट चाहिँ हामीले आरवटा प्लेस चाहिँ फिल गर्ने भन्ने लजिक लगाएर चाहिँ जो अब सिम्पल तरिकाले हामीले यसरी पनि गर्न सक्छौँ होइन। खासै यसो गर्दाखेरिमा धेरै थ्योरिटिकल पनि छैन कुरा होइन, सबै जति चोइसहरू छ चोइसहरू सबैलाई मल्टिप्लाई गरेर हामीले यसरी प्रुभ गर्न सक्छौँ है त यो थ्योरमहरू। ल आशा गर्दछु यो भिडियो मन पऱ्यो भनेर है। केही कन्फ्युजन छ भनेदेखि चाहिँ कमेन्ट गर्नु होला। अब भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक सेयर है, अनि च्यानललाई सब्सक्राइब गरौँ। Thanks for watching, have a nice time.